हिजो प्याप्सन र नेसनल प्याप्सन धनकुटाको हामीले तयार पारेको यो विज्ञप्ति अध्यक्ष, धनकुटाका अध्यक्ष तथा नेसनल ज्यूहरूलाई सामूहिक रूपमा यो हामीले तयार पारेको विज्ञप्ति धनकुटाका आदरणीय अध्यक्ष विदुर खवासज्यूलाई।
नेसनल प्याप्सन केन्द्रीय सदस्यज्यू, पत्रकार महासङ्घ प्रदेश प्रतिनिधिज्यूहरू, केन्द्रीय प्रतिनिधिज्यूहरू, सम्मान गर्नुपर्ने यहाँहरू सम्पूर्णलाई सर्वप्रथम मेरो अभिवादन छ। अलिकति यो महालक्ष्मी नगरपालिकाले गरेको निषेधको कार्यक्रमको विरुद्धमा हामीले आज धनकुटा पत्रकार महासङ्घको कार्यालयमा मिटको आयोजना गरेका छौँ। यो प्रेस मिट आयोजना गर्नमा धनकुटा पत्रकार महासङ्घले हामीलाई सहयोग गरिदिनु भएको जारी गरेको मिति आजै हो र यसको मुख्य त अधिकारमाथि हस्तक्षेपप्रति गम्भीर आपत्ति भन्ने हाम्रो भनाइ छ यहाँनिर। र महालक्ष्मी नगरपालिकाले हालै जारी गरेको निर्णय, यो चाहिँ यसको बेहोरा म पढ्न जाँदैछु, पढ्दैछु। महालक्ष्मी नगरपालिकाले हालै जारी गरेको निर्णयअनुसार धनकुटा जिल्लामा दर्ता भई सञ्चालनमा रहेका निजी विद्यालयहरूको सवारी साधनलाई महालक्ष्मी नगरपालिका क्षेत्रभित्र विद्यार्थी ओसार पसारका लागि प्रवेश निषेध गरिएको विषयप्रति प्याप्सन धनकुटा र नेसनल प्याप्सन धनकुटा गम्भीर आपत्ति प्रकट गर्दछ। यस किसिमको एकपक्षीय निर्णयले नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हक अन्तर्गत पेसा व्यवसाय गर्न पाउने अधिकार, अभिभावक तथा विद्यार्थीलाई गुणस्तरीय शिक्षा रोज्न पाउने स्वतन्त्रता र स्वतन्त्र रूपमा आगमन गर्न पाउने अधिकारमाथि प्रत्यक्ष हस्तक्षेप गरेको छ। नेपालको संविधानको धारा 17ले हरेक नागरिकलाई बोल्न, लेख्न, आवागमन गर्न तथा पेसा व्यवसाय गर्न पाउने स्वतन्त्रता दिएको छ। त्यस्तै धारा 31ले अब अथवा धारा 31 अनुसार शिक्षा पाउने हक नागरिकको मौलिक हक हो, जसमा गुणस्तर, पहुँच र विकल्प सुनिश्चित गरिनुपर्दछ। कुण्ठित गर्न पाइँदैन। उक्त निर्णयले महालक्ष्मी नगरपालिका साथै महानगरपालिका र यसको